सबैलाई नमस्कार, म नारायण पाण्डे, शेयर ज्ञान केन्द्र युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। एनसेलले चाहिँ चारतर्फी विरोधपछि हामीले सबैले विरोध गरिसकेपछि चाहिँ एनसेल चाहिँ पुरानै रूपमा भ्यालिडिटी सिस्टम चाहिँ ल्याएको छ। यो चाहिँ एकदमै खुसीको कुरा हो। पहिला चाहिँ एकदमै भ्यालिडिटी कम थियो, 50 को रिचार्जमा 7 दिन, 100 को रिचार्जमा 14 दिन, यसरी चाहिँ एकदमै भ्यालिडिटी कम दिएको थियो एनसेलले। अहिले चाहिँ भ्यालिडिटी बढाएको छ। तपाईँले 50 देखि 100 को रिचार्ज गर्नुहुन्छ भने भ्यालिडिटी 30 दिन हुन्छ, 100 देखि 200 को रिचार्जमा 60 दिन, 200 देखि 300 को रिचार्जमा 140 दिन र 300 देखि 500 को रिचार्जमा 200 दिन र 500 देखि 1000 को रिचार्जमा चाहिँ 360 दिन, यानि कि एक वर्ष। तपाईँ चाहिँ 500 को रिचार्ज गर्नुहुन्छ भने भ्यालिडिटी चाहिँ एक वर्ष बढ्ने हुन्छ अहिले र 1000 देखि माथिको रिचार्जमा 730 दिन भ्यालिडिटी बढ्छ। एकदमै खुसीको कुरा हो। चारतर्फी विरोधपछि मान्छेहरूले चाहिँ एनसेलको सिमलाई टोकेर भाँचेर फालेर नमस्ते लिने क्रममा चाहिँ अगाडि बढिरहेका थिए। फेसबुकमा चारैतर्फ चाहिँ विरोध भइरहेको थियो र सबैले चाहिँ विरोध पश्चात चाहिँ एनसेलले चाहिँ आफ्नो चाहिँ गरेको निर्णयलाई चाहिँ चेन्ज गरेर अहिले चाहिँ भ्यालिडिटी सिस्टम चाहिँ बढाएको छ। यो चाहिँ राम्रो कुरो हो। अरूभन्दा हामी विदेशमा बस्नेहरूको लागि चाहिँ एकदमै राम्रो दुःखद खबर थियो, किनकि हामी प्रत्येक महिना 200 500 रिचार्ज त गर्न सक्दैनौँ, रोमिङमा चलाउँछौँ। त्यही भएर चाहिँ अहिले चाहिँ एकदमै राम्रो सिस्टम ल्याएको छ एनसेलले। यसको लागि चाहिँ एनसेललाई धेरै धेरै धन्यवाद। यसरी नै भ्यालिडिटीहरू चाहिँ बढाएको छ र बाँकी चाहिँ सर्भिस त एनसेलको ठिकै छ। हामी विदेशमा बस्नेको लागि चाहिँ रोमिङ चलाइरहेका छौँ। धन्यवाद।